यहाँहरू सबैलाई हार्दिक नमस्कार। अब छिट्टै हाम्रो यो औपचारिक रूपमा कार्यक्रम सञ्चालन हुन गइरहेको छ। सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम सञ्चालन गर्न लागि छ र साथै वातावरणीय प्रभावहरूलाई न्यून गर्ने उद्देश्यसहित आरम्भ गरिएको यस कार्यक्रममा यहाँ स्थानीय स्तरमा प्रदर्शन भइरहेको छ। यो हाम्रो कार्यक्रम सफल बनाउने उद्देश्यका साथ यहाँ सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरू झाँकी प्रस्तुत गर्नुभएकोमा हार्दिक स्वागत। भिमाद नगरपालिका वार्ड नम्बर 9बाट पनि सामूहिक रूपमा झाँकीसहित प्रस्तुत हुनुभएको छ। उहाँहरूलाई पनि स्थानीय कला संस्कृति झल्किने किसिमको प्रस्तुतिहरू झाँकीमा प्रमुख सचिव श्री लक्ष्मीराम पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी माननीय मुख्यमन्त्रीज्यूको राजनीतिक सल्लाहकार श्री गोविन्द बहादुर नेपालीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अर्को क्रममा प्रदेश नीति तथा योजना आयोगका सदस्य डाक्टर विष्णुराज बरालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी नीति तथा योजना आयोगका सदस्य डाक्टर भीमा ढुङ्गानाज्यूलाई म यसैगरी जिल्ला समन्वय समिति तनहुँका प्रमुख श्री शान्ति रमण वाग्लेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो कृषि तथा वन विश्वविद्यालयका प्राध्यापक डाक्टर नवराज देवकोटाज्यू, माफ गर्नुहोला, प्रदेश सभा गण्डकी प्रदेश सभाका मान्य प्रदेश सभा सदस्यज्यूहरू हुनुहुन्छ। मैले वर्णना क्रमअनुसार क्रमशः नाम बोलाउँदै उहाँहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माननीय आशा कोइरालाज्यू।
यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश नमुना कृषि गाउँ कार्यक्रममा उपस्थित रहनुभएका भिमाद नगरपालिका अन्तर्गतको विशेष गरेर यो भूगोल सापेक्षित हाम्रा वडा नम्बर 9 का हाम्रा पनि खाली खाली बन्ने अवस्थामा छ। म निवेदन गर्न चाहन्छु माननीय मुख्यमन्त्रीज्यू, सम्पूर्ण मन्त्रीज्यूहरू र सम्पूर्ण चाहिँ
मानसमा दियो प्रज्वलनसँगै हाम्रो यो मुख्यमन्त्री वातावरण मैत्री नमुना गाउँको शुभारम्भ भएको छ र यस सँगसँगै हाम्रो यस कार्यक्रमको तर्फबाट हस्तान्तरण गरिदिई कार्यक्रम शुभारम्भ गरिदिनु हुन म माननीय मुख्यमन्त्री एवं यस कार्यक्रमका प्रमुख अतिथि माननीय पृथ्वी सुब्बा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्छु र बोयर बाख्रा हस्तान्तरण सँगै यस हाम्रो मुख्यमन्त्री वातावरण मैत्री सहितको हाम्रो यो कार्यक्रमलाई आभार व्यक्त गर्न चाहन्छु यस कार्यक्रमको तर्फबाट। र हामी बीच झाँकी आउने क्रम जारी नै छ, उहाँहरूलाई पनि यस कार्यक्रममा सहभागिता जनाइराख्नु भएको छ। सम्पूर्ण महानुभावहरूमा हामी हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय गण्डकी प्रदेश र हाम्रो भिमाद नगरपालिका र निमरको सहकार्यमा यो भव्य कार्यक्रम आयोजना भइराखेका संस्था भिमाद 9को झाँकी पनि यहाँ आगमन भइरहेको छ। प्रस्तुतिपछि हामी पुनः यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कौरा नृत्य पाथर्दी होमस्टेको तर्फबाट यससँगै विभिन्न।
व्यवस्थापकीय संस्थागत चाहिँ पुँजीको विकास हाम्रो आजको आवश्यकता हो। र अर्को कुरो भने हाम्रो म्यान पावर के छ, हामीलाई काम लाग्ने छैन। त्यसकारणले यो सबै कुरालाई चाहिँ हामीले उनीहरूको जाँगर, उनीहरूको योग्यता स्थापित गर्नको लागि हामीले यस्तो चाहिँ शिक्षा प्रणालीको विकास गर्नु परेको छ, जुन शिक्षा प्रणालीले छ सर्टिफिकेट मात्रै छ। त्यसकारण यो कुरालाई अन्त्य गर्नको लागि मुलुकको लागि र गण्डकी प्रदेश सरकारको लागि चाहिँ आवश्यक पर्ने जनशक्ति, प्राविधिक जनशक्ति उत्पादन गर्नको लागि हाम्रो आफ्नै नीति अनुसार, आफ्नै पोलिसी अनुसार चाहिँ प्रदेशको कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने जनशक्ति उत्पादन गर्नको लागि र मुलुकको अरू प्रदेशलाई पनि चाहिने जनशक्ति उत्पादनको लागि हामीले यस कारणले भन्यौँ।
नमस्कार। सबैलाई नमस्कार।